नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको विषय रहेको छ राजदूत नियुक्तिको प्रकरण। राजदूत नियुक्तिमा देखिएको अन्यल, दुविधा र ढिलाइका विषयमा आज हामी छलफल गर्न गइरहेको छौँ र राजदूत जस्तो महत्त्वपूर्ण पदको नियुक्तिमा हुने चलखेल र राजदूत नियुक्तिमा भएको राजनीतिक झिनाझम्टीका विषय पनि आज हामी चर्चा गर्नेछौँ। राजदूत नियुक्तिको मापदण्ड के हो, कस्ता व्यक्तिलाई राजदूत बनाउने हो भन्ने विषयमा आज हामीसँग परराष्ट्र मन्त्रालयमा लामो समय काम गरिसक्नुभएका पूर्व राजदूतहरूलाई स्टुडियोमा बोलाएका छौँ। हामीसँग डा. दिनेश भट्टराई, पूर्वराजदूत जेनेभा, यहाँलाई पनि स्वागत छ। त्यसगरी पूर्वराजदूत मोहनकृष्ण श्रेष्ठ फ्रान्स, उहाँ परराष्ट्र मन्त्रालयमा पूर्व शिष्टाचार महापाल भएर पनि काम गरिसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ। पूर्वराजदूत प्रधुम्नविक्रम शाह, उहाँ ब्राजिल अर्जेन्टिनाको लागि राजदूत भइसक्नु भएको छ र हङकङको प्रथम महावाणिज्य दूत पनि भएर काम गरिसक्नु भएको छ। तपाईँहरू तिनैजनाको अनुभव परराष्ट्रमा लामो छ, फेरि लाइनमा पनि हुनुहुन्छ होला राजदूत बन्ने, होइन? जे होस्, यहाँहरूलाई हामीले स्टुडियोमा पाएका छौँ, फेरि पनि स्वागत छ। आजको बहसको विषय रहेको छ कि राजदूत हुन कस्ता व्यक्ति योग्य हुन्छन् त? अहिले राजदूत बन्नको लागि सिंहदरबार र बालुवाटारमा लाइन लागेको छ भनिन्छ, कस्ता व्यक्तिहरू लाइनमा लाग्ने हुन्? राजदूत नियुक्ति गर्दा कस्तो खालको मापदण्ड अपनाउनु पर्ने हो? राजदूत हुनको लागि चाहिने योग्यताहरू के हुन्? परराष्ट्र नीतिको ज्ञान, इमान्दारिता, होइन, र द्विपक्षीय लगानी अभिवृद्धि गर्ने आर्थिक कूटनीति पनि जानेको हुनुपर्ने हो कि अथवा कार्यकर्ता नै हुनुपर्ने हो भन्ने विषय पनि बहसमा बनेको छ र प्रोटोकलमा के भनिएको छ र नेपालका केही राजदूतहरू विवादमा पनि मुछिएका छन् पञ्चायतकालदेखि नै, कि हामी कस्ता व्यक्तिलाई राजदूत, देशको राजदूत बनाएर पठाउँदैछौँ? त्यस्ता राजदूतहरूले देशका लागि के के काम गरे त? आज ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशी भूमिमा काम गरेको अवस्था छ। संसारका धेरै मुलुकमा आज 50 लाखभन्दा बढी युवाहरू, महिलाहरू पुगेको अवस्था छ र महिला चेलीहरूको अवस्था पनि नाजुक छ भनिन्छ र धेरै कुराहरू आखिर विदेशी भूमिबाट नै नेपाली युवाले बगाएको पसिनाबाट आज सिङ्गो मुलुक चलिरहेको अवस्था छ, रेमिटेन्स धानेको छ। यो प्रसङ्ग मैले किन चाहिँ उठाइरहेको छु भने यो वास्तवमा राजदूतज्यूहरूलाई धेरै पटक गुनासो पनि छ, आरोप पनि लाग्ने गरेको छ, यहाँहरूलाई पनि लाग्यो होला, गुनासो आइरहेको होला। विदेशमा गएका नेपालीहरूले दुःख पाएको अवस्थामा, नेपाली चेलीहरू बेचिएको अवस्थामा पनि हाम्रा राजदूतावासहरूले रेस्पोन्स गर्न सकेन, गरेन भन्ने सुनिन्छ। यो धेरै प्रसङ्गहरू मैले यहाँहरू समक्ष राखेँ। हुन त यहाँहरू आफै पनि यो क्षेत्रमा काम गर्नुभएको अनुभवी विज्ञ हुनुहुन्छ। म छलफलको सुरुवात गरौँ प्रधुम्नविक्रम शाहबाट।
धन्यवाद चालिसेजी। यो भर्खर राजदूत नियुक्तिको सुरुवात भएको छ, त्यसकारण यो धेरै समसामयिक कुराहरू विषयहरू यसमा समेट्छ। अब राजदूत नियुक्ति गर्ने भन्ने कुरामा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि नेपालको के छ भने नेपालको अहिलेसम्मको एउटा क्याबिनेट निर्णय नै भएको छ, 50% करियरबाट जाने, 50% अन्य राजनैतिक नियुक्ति हुने भन्ने किसिमको एउटा अन्डरस्ट्यान्डिङ छ, त्यही अनुसार अहिलेसम्म चलिरहेको छ। अब जस अनुसार अब भर्खरै पनि राजदूत नियुक्ति भएको छ, त्यसमा चाहिँ नि अब परराष्ट्रको एकजना पनि हुनुहुन्छ र दुईजना अरू बाह्य राजनैतिक नियुक्ति हुनुभएको छ। तथापि उहाँहरूको कूटनैतिक अनुभव पहिले पनि छ, त्यसकारण चाहिँ नि यो चाहिँ नि नियुक्ति एप्रोप्रिएटली भएको छ जस्तो लाग्छ। तर के छ भने राजदूत भन्न साथै राजदूतले देशको प्रतिनिधित्व गर्नुपर्छ। प्रतिनिधित्व गर्दा देशको प्रतिनिधित्व हुँदाखेरि उसमा राजदूतलाई चाहिने पर्ने क्षमता हैन, कूटनैतिक कौशलता। अब त्यसमा राजदूत भन्न साथै के हुन्छ भने राजदूतको करियरबाट गएको ब्याकग्राउन्डका मान्छेहरूलाई केही अनुभव र आफ्नो करियरको दौरानमा सिकिसकेका कुरा हुनाले उनलाई सजिलो पर्छ। त्यो विभिन्न राजदूतहरूसँग राजदूतावास गएर त्यो देशमा मात्रै जाने होइन कि त्यहाँ भएका सबै राजदूत छिमेकी राष्ट्रदेखि लिएर सबै राजदूतहरूको सँग उहाँहरूको इन्टरेक्सन हुन्छ होइन। उठबसदेखि लिएर कैयौँचोटि चाहिँ नि त्यही देशको अब मेरै परिप्रेक्ष्यमा म एउटा पार्लियामेन्टमा नि मलाई बोलाएको थियो। त्यसकारण एउटा कौशलता भएन भने र कसरी बोल्ने, कसरी विदेशी राष्ट्र लाई कसरी सम्मानपूर्वक आफ्नो देशको कुरा राख्ने भन्ने त्यो कौशलता चाहिँ नि अनिवार्य छ। त्यो भएन भने अब अन्य क्षेत्रबाट नियुक्ति भएका राजदूतहरू तपाईँले पनि भनिहाल्नुभयो, कहिलेकाहीँ चाहिँ नि विवादमा पनि परेको छ, नपरे होइन, करियरका पनि केही परेका छन्। अब नेपालीहरू धेरै दुःख पाउँछन् विदेशमा गएर ऊ हुन्छ, नेपालीलाई भनिया जति सहयोग पनि गर्न नसक्ला, केही अवस्था पनि हुन्छ, राजदूतहरूको बाध्यता पनि हुन्छ, दूतावासमा पर्याप्त फन्ड पनि नहुन सक्छ, कसैलाई फर्काउनु पर्ने हुन्छ, कसैलाई के सहयोग। त्यसका तथापि त्यहाँ केही कुराहरू छ कि राजदूतले आफ्नो विभिन्न तरिकाबाट नेपालीलाई सहयोग, नेपालीको हक हित र नेपालको छवि प्रोजेक्ट गर्न विदेशमा ठुलो भूमिका खेल्छ। त्यसकारण राजदूतको भूमिका ठुलो छ। त्यसकारण राजदूतको छनौट हुँदाखेरि यी सबै कुरालाई विचार गरेर गर्नुपर्छ भन्ने लाग्छ मलाई।
ठिक छ। अब म डा. दिनेश भट्टराई, यहाँहरूसँग आज हामीले कूटनीतिज्ञहरू हुनुहुन्छ, कूटनीतिक जवाफ भन्दा नि अझ सिधा जवाफ आइदियो भने अझ प्रश्न हुन्थ्यो आम दर्शक महानुभावहरूलाई नि, ए राजदूत हुन त यसो पो गर्नुपर्ने रहेछ, लाइन बस्नुपर्ने त होइन रहेछ, र अहिले पैसाको बिटो बुझाउनु पर्ने भन्ने चाहिँ एकदमै बाहिर छताछुल्ल भएको छ। राजदूत जस्तो महत्त्वपूर्ण व्यक्तिको नियुक्तिको लागि यहाँहरूले पैसा बोकेर लगेर राजदूत हुँदा त्यसको कतिको गरिमा होला, कतिको त्यो आत्मसम्मान होला, कति आत्मविश्वास होला, यहाँ कसरी काम गर्नु होला, त्यो आफ्नो पाटो छ। के हो त राजदूत नियुक्ति किन यति धेरै विवादमा पर्यो होला डाक्टर भट्टराई?
विवादमा पारिएकोले परेको हो। राजदूत भनेको को हो? राजदूत भनेको हाम्रो परराष्ट्र नीतिको एउटा प्रतीक हो। राजदूत चाहिँ त्यस देशको कार्यकारीको एउटा विश्वासको प्रतीक हो। Symbol of trust, symbol of foreign policy भन्छु म। र फरेन पोलिसी भने के भन्दाखेरि यो सुरक्षासँग, राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ, राष्ट्रिय सम्मानसँग सम्बन्धित छ, अनि तपाईँको चाहिँ राष्ट्रिय हित प्रतिनिधित्व गरेर जान्छ। अनि त्यसपछि राष्ट्रको विकासमा ऊ कसरी चाहिँ आफ्ना साथीहरूलाई विश्वासमा लिएर अनि चाहिँ सहयोग, सद्भाव र चाहिँ समर्थन जुटाउन सक्छ, यी सब कुराहरू गर्ने चाहिँ राजदूत हुन्छ। र यस्तो अवस्थामा अब यो जुन भागबन्डाको कुरा गर्नुभयो साथीले, 50-50% भने त्यो करियरबाट 50% अनि चाहिँ बाहिरबाट 50% भन्ने त्यो गराइराख्नु आवश्यक छैन। होइन, अझ करियरवालालाई किनभने उनीहरूले अलि बुझिया हुन्छन्, त्यस कारण अझ बढी पर्सेन्टेजमा पनि जानुपर्छ अहिलेको चेन्ज कन्टेक्स्टमा। तपाईँको भागबन्डा म आउँछु, यो राज
यो भागबन्डाको जुन जुन संस्कार छ नि हरेक सत्तामा छ, एउटा मात्रै सत्तामा छैन।
होइन, म आउँछु त्यसमा।
हरेक सरकारहरू चाहिँ यो
लामै समय हाम्रो कूटनीतिक नियोगहरू लामो समय खाली राखेर गभर्मेन्टले, सरकारले चाहिँ सबैले भनौँ न, लामो समय खाली राखेर एउटा चाहिँ राम्रो सन्देश दिन सकेका छैन, एउटा चाहिँ गम्भीरताको सन्देश दिन सकिरहेको छैन। अब चाहिँ अब ठिकै छ, कोअलिसन गभर्मेन्ट हुँदाखेरि त फाइन, भागबन्डा यताउति भन्यो। तपाईँको अहिलेसम्म प्रधानमन्त्रीजी इन्डिया जानुभयो, जाँदाखेरि चाहिँ राजदूत नभइकन जानुभयो, कसरी जानुभयो त्यो? उहाँको त 2/3 बहुमतको सरकार थियो, उहाँले त्यति पनि गर्न सक्नु भएन, यो गभर्मेन्टको चाहिँ कन्फिडेन्स छैन। अनि भनेपछि तपाईँको अरूतिर किन कोअलिसन किन भन्ने, त्यहीँ भित्र पनि भागबन्डाले चाहिँ नमिल्या होला होइन। त्यसकारण चाहिँ यो लामो समय तपाईँको भारत जस्तो महत्त्वपूर्ण देशमा जससँग हाम्रो चाहिँ लेनदेन भनौँ न, हाम्रो चाहिँ महत्त्वपूर्ण परराष्ट्र नीति सम्बन्धी कुराहरू छन्, अब त्यो लामो समयसम्म राखेर खाली राखेर के सन्देश दिन खोज्यो? लामो समयसम्म खाली राखियो भने हामीले जानेको कुरा के भन्दाखेरि त्यो रिलेसनलाई डाउनग्रेड गर्न खोज्या हो कि तल्लो स्तरमा मेन्टेन गर्न खोज्या हो कि भन्ने पनि बुझिन्छ कि। त्यही भएर अब यो राजदूतावासहरू मेन्टेन हामीले जुन गरिरहेछौँ, देशले ठुलो लगानी गरेको हुन्छ यसमा। त्यसकारण ठिक छ, मैले अघि भने त्यस देशको कार्यकारीको विश्वासको प्रतीक हो राजदूत भनेको। त्यसकारण आफ्नो विश्वासको मान्छे पठाउनुहोस्, त्यो जुन रिसिभिङ गभर्मेन्ट हो उसलाई पनि थाहा होस्, ए यसको त डाइरेक्ट एक्सेस छ चाहिँ कार्यकारीसँग, गभर्मेन्टसँग, यसले भनेको कुरो त यसलाई भन्यौँ भनेदेखि सिधै गभर्मेन्टमा पुग्छ भन्ने त्यो किसिमको इम्प्रेसन दिनको लागि त्यस्तो मान्छे पठाउनुहोस्। तर के भन्दा आफ्नो मान्छे पठाउनुहोस्, तर के भन्दाखेरि योग्य मान्छे पठाउनुहोस्, योग्य मान्छे पठाउनुहोस्।
त्यस्तो मान्छे भनेको कार्यकर्ता नै हो, त्यस्तो मान्छे भनेको।
अब तपाईँको कार्यकर्ता, पार्टीको कार्यकर्ता पठाएर चाहिँ हुन्छ? मैले भने नि परराष्ट्र नीतिको के हो भन्दा संक्षेपमा भन्दाखेरि सुरक्षा, सम्मान, तपाईँको राष्ट्रहित, अनि चाहिँ तपाईँको यी सब कुराहरू जानेको हुनु पर्यो। अघि अर्थतन्त्रका कुरा, आर्थिक, तपाईँले रेमिटेन्सको कुरा गर्नुभयो आफ्नो इन्ट्रोडक्टरी रिमार्क्समा, सबै कुरा बुझेको हुनु पर्यो। सुरक्षा भनेपछि चाहिँ के खालि नेसनल सुरक्षा चाहिँ अब सुरक्षा फौजको मात्रै भनौँ न, सुरक्षा हाम्रो जुन चाहिँ छन् त्यो मात्रै त होइन नि, लडाइँ मात्रै होइन नि त। यसमा चाहिँ यसलाई कम्प्रिहेन्सिभ वेमा बडा क्लोजली, क्रिटिकल्ली, कम्प्रिहेन्सिभली चाहिँ सबै विषयलाई हेरेर अनि त्यस्तो मान्छेको नियुक्ति गर्नुपर्छ। र अहिले चाहिँ तपाईँको जुन किसिमको भागबन्डाको चाहिँ यो सुरु भएको छ
अहिले अर्को कुरा आइरहेको छ, राजदूत हुनको लागि पैसा नै खुवाउनु पर्ने, पैसा चाहियो, धेरै पैसा। यहाँ त चुनाव लड्दा पनि पैसा होइन, भोट जनतासँग गएर भोट माग्दा नै पैसा चाहिने, राजदूत हुन पनि पैसा चाहिएपछि अरू विभिन्न पदको त कुरै छोडौँ भनेपछि यसरी पैसासँग जोडेर हेर्न थाल्यो नि।
होइन, यो मैले चाहिँ तपाईँले भन्नुभएको कुरो मैले मिडियामा पढेको छु होइन। कोही राजदूत, अब नाउँ नल्याउँ यहाँ, कोही राजदूत भएर गएको, उहाँ आएपछि यति लाख चाहिँ लेभी बुझाउनु भयो भन्ने छ। यो बडा दुर्भाग्यपूर्ण कुरो, यो मुलुकको लागि दुर्भाग्यपूर्ण कुरो। उसले त्यो लेभी बुझाउने एग्रिमेन्ट गरेर जान्छ भने त्यसले के कतातिर उसको प्रायोरिटी के हुन्छ? त्यसकारण चाहिँ एउटा विषयवस्तुको ज्ञान भएको, एउटा चाहिँ आफ्नो विषयवस्तुलाई राम्रोसँग प्रस्तुत गर्न सक्ने र मैले भने सरकारको, मुलुकको, इन्टायर मुलुकको विश्वास भएको मान्छे चाहिँ राजदूत नियुक्त हुनुपर्छ। राजदूत भनेको म अर्को भन्यो, त्यो देशको ऐना हो। विदेशीहरूले त्यो राजदूतलाई, त्यो व्यक्तित्वलाई हेरेर ओहो यो नेपाल त यस्तो रहेछ भन्ने चाहिँ आउँछ। त्यसकारण जसले तपाईँले ऐना हेर्दाखेरि आफ्नो सकल देख्नुहुन्छ, मुलुकको सकल त्यताबाट देखिन्छ। त्यसकारण चाहिँ जुन भागबन्डाको राजनीति चाहिँ यो दुई तिहाई भनाउँदो सरकारले पनि गरिरहेछ, यो मस्त दुर्भाग्यपूर्ण। अहिलेसम्म भारतमा चाहिँ नियुक्त हुन सकेको थिएन, अहिले भएको छ, राम्रो छ, राम्रो छ। त्यसमा चाहिँ एउटा शालीन व्यक्तित्व, अनुभवी व्यक्तित्व, एउटा चाहिँ जसको स्ट्यान्डिङ छ, जसको एउटा प्रोफाइल छ, उहाँले पाउनु भएको छ, त्यो राम्रो छ। तर के भन्दाखेरि उहाँ भिजिटमा जानुभन्दा अगाडि हुनुपर्थ्यो, तर त्यो हुन सकेन। जस्तै संयुक्त राष्ट्रसङ्घमा जानुभयो, ठिक छ, त्यहाँ हाम्रो साथीहरू एकदम चाहिँ काबिल साथीहरू छन्, भए पनि मैले भन्ने यो एउटा प्रतीक चाहिँ राम्रोसँग छानेर पठाउनुपर्छ।
राजदूत चाहियो। म यहाँको विषयमा आउँछु।
ल,
मोहनकृष्ण श्रेष्ठ यहाँ फ्रान्सको राजदूत भइसकेर काम पनि भयो र परराष्ट्र मन्त्रालयमा लामो समय बस्नु भएको छ। यो राजदूत नियुक्तिमा पैसाको चलखेल भन्ने प्रसङ्ग पनि उहाँले उठाउनु भयो, मिडियामा नै आयो होइन। र कि बालुवाटारमा लाइन बस्नुपर्ने कि सिंहदरबारमा बस्नुपर्ने कि कसैको भनौँ आशीर्वाद चाहिने, यसले गर्दा त यो एउटा गरिमालाई कमजोर बनायो नि होइन।
धन्यवाद। अब धेरै कुरा त उहाँ साथीहरूले बोलिसक्ने भयो, हुबहु त्यही कुरा हुन् होइन। अब राजदूत भन्ने व्यक्ति त्यसको पोस्टमै जोडिया छ, सर्वाधिकार सम्पन्न, एम्बेसडर एक्स्ट्राअर्डिनरी प्लेनिपोटेन्सियरी। त्यो भनेको राज्यलाई प्रतिनिधित्व गर्ने व्यक्ति हो, अति महत्त्वपूर्ण संवेदनशील पोस्ट हो यो। तर मलाई त अचम्म लाग्छ कि राजदूत नियुक्तिमै यति पत्रिकाबाजी हुन्छ यहाँ, यति गसिपहरू हुन्छ भनाउँदा अहिले यहाँले भन्नुभयो नि पैसाको चलखेलको पनि कुरा आयो, यो त हुनै नपर्ने कुरा हो। यो देशले राजदूत त्यस्तो व्यक्तिलाई पठाउनुपर्छ जसले आफ्नो देशको हित प्रवर्धन गर्न सक्छ। त्यो व्यक्ति शैक्षिक योग्यता, उसको पर्सनालिटी, उसको ब्याकग्राउन्ड, पारिवारिक पृष्ठभूमिदेखि लिएर जम्मैले अपग्रेड गरेको मान्छे हुनुपर्छ। त्यस्तो व्यक्तिले चाहिँ नि आफ्नो देशको हित रक्षा गर्न सक्छ। स्पेसली अहिले खाडीमा तपाईँको धेरै नै 10-20 लाख चाहिँ नि नेपालीहरू पुगिसकेको छ। एम्बेसीहरू अन्डर स्टाफ छन्, बजेटहरू छैनन्। म आफै पनि अबुधाबीमा बसेको थिएँ, काम गर्न कति गाह्रो थियो त्यहाँ बेलामा।
यहाँले खाडीको प्रसङ्ग उठाउनुभयो। खाडी गएका नेपाली युवाहरूले ठुलो दुःख पाइरहेको, कष्ट पाइरहेको र राजदूतावासले रेस्पोन्सै नगर्ने, भेटै नहुने, हामीले यो विषयमा धेरै पटक चाहिँ छलफल पनि गरिसकेका छौँ। किन यस्तो हुन्छ होला? किन आज त्यही नेपाली युवाहरूले कमाएको रेमिटेन्सबाट मुलुक चलेको छ भनेर हाम्रो अर्थमन्त्रीहरू भन्नुहुन्छ र आज नेपालीहरूले दुःख पाउँदा पनि हामी त्यसलाई वास्तै गर्दैनौँ। उहाँहरूले त्यहाँ खाडीदेखि हामीहरूलाई फोन गर्नुहुन्छ, स्टुडियोमा फोन गर्नुहुन्छ।
भने यस्तो छ, मेरो सबै कुरा राजदूतावासलाई मात्र दोष दिने पक्षमा म छैन, किन म आफै पनि त्यहाँ बसेर काम गरेँ, किनकि रिसोर्सेज हुँदैन, मान्छे हुँदैन। अब भनौँ म बसेको देश युएईकै कुरा गरौँ न, आजभन्दा 10 वर्ष अगाडि त्यहाँ झन्डै 1.5 लाख मान्छे थिएन। एउटा सानो एपार्टमेन्टमा एम्बेसी थियो, 4-5 जना स्टाफ थियो, गाडी एउटा थियो, दुईवटा थियो। बजेट भन्ने कुरा के हुन, हाम्रो आफ्नै खल्तीमा कतिपल्ट गरिब गुरुवालाई हामीले सहयोग गऱ्यौँ होइन। तर अहिले चाहिँ नि समयको परिवर्तन अनुसार त्यहाँ पहिला कार्यवाहक थियो, अहिले राजदूत भएको छ। तर जाने व्यक्तिले त राम्रो आफ्नो एम्बेसीलाई चलाउनु पऱ्यो नि त।
खाडी मुलुकमा के समस्या, बढी समस्या के आउँदो रहेछ?
धेरै नै अब तपाईँहरूको यो म्यानपावरवालाहरूले चाहिँ नि छलछाम गरेर चाहिँ नि पठाउने, अनि तलब नपाउने, सुविधा नपाउने, एउटा काम भनेर पठाउने अर्को काममा लाउने, अब मृत्यु भएको मान्छेको पैसा उठाउनै नसक्ने। म र हाम्रो सेकेन्ड म्यान चाहिँ नि त्यहाँ 2-3 घन्टा के अरे गाडीबाट गएर पनि पैसा ल्याएर यहाँ परराष्ट्र मार्फत उसको परिवारलाई पठाइदिए केसेसहरू पनि छन्। उनीहरूले एम्बेसीलाई नै मात्र पत्याउँछ, अरूलाई पत्याउँदैन त्यहाँको नियमअनुसार होइन। त्यस्तो हामीले सकेसम्म हामीले त्यो गरेका थियौँ, अहिले पनि साथीहरूले गरिरहेको होलान्। तर
तर यहाँहरूले जुन काम गर्नुभयो नि त्यति बेला चाहिँ यहाँहरू परराष्ट्र मन्त्रालयबाट जानुभएको थियो होइन, आज राजदूतमा नियुक्ति हुन यत्रो चाहिँ दौडधुप भइरहेको छ नि, चलखेल, आर्थिक चलखेल, राजनीतिक चलखेल, के भन्नुहुन्छ?
मलाई त यस्तो लाग्छ, अब 2-3 वर्ष अगाडि पनि नियुक्तिको प्रसङ्ग चल्दाखेरि एउटा हास्यास्पद कुरै पनि म यहाँलाई भन्छु कि हुँदा हुँदा चाहिँ नि कस्तोसम्म सुन्नमा आयो, मसँग प्रमाण त छैन। हेर्नुहोस्, एउटा विद्यार्थीले पनि एउटा ठुलै देशमा राजदूत बन्न निकै चलखेल गर्यो रे, एउटा रेस्टुरेन्टको मालिकले पनि गर्यो रे भने हामी हाँसिरहेको थियौँ के। अब भने राजदूतको पदको
राजदूत बन्न रेस्टुरेन्टको मालिकदेखि
विद्यार्थी पनि चलखेल गर्यो भन्ने सुनेको थियौँ, सुनेको कुरा भन्दैछु है। अब कहाँबाट आयो सबै है।
राजदूत, विद्यार्थी, व्यापारी सबै
अब हुनलाई त अब अरू अब त्यो त होला नि, अब देखिहाल्नु भएको छ नि है।
म्यानपावर पनि हो,
अब राजदूत भन्ने व्यक्ति चाहिँ नि आफूले ओहदा लिएर गएपछि, म अहिले यसो राजदूतको रोलको कुरा गर्दैछु, उहाँले चाहिँ नि पुरा देशको राजदूत हुनु पर्यो, पार्टी जहाँबाट गए पनि जुन ठाउँबाट गए पनि। एउटा खट्किएको कुरा यो छ, हामीले देख्यौँ कुनै पार्टीबाट पठायो त्यही पार्टीको मात्र मान्छेलाई भेट्ने त्यस्तो राजदूत पनि देख्यो। अहिले राजदूत चाहिँ विभिन्न पक्षबाट गए पनि, अहिले म पनि अब एक ठाउँमा गएर आएको थिएँ, त्यहाँ जनतासँग पुरा एलिनेट भएर बसेको रहेछ, एकदमै तसल जस्तो देखिन्छ होइन।
राजदूतावासको पनि राम्रो सम्पर्क छैन।
होइन, अब काम त चाहिँ जनतालाई अभिभावक त दिने हो नि राजदूतावासको, आफ्नो देशको हित प्रवर्धन मेन काम त त्यही आउँछ। अब जनतासँगै परपर भागेर बस्ने राजदूत के को राजदूत, देश राजदूत?
प्रद्युम्न सर, त तपाईँहरू के भागाभाग गर्नुहुन्छ अप्ठ्यारो पऱ्यो बेला? उहाँले पनि भन्नुभयो, उहाँ अहिले आफै आफै पूर्व राजदूतको चाहिँ अवस्थामा जाँदाखेरि विदेशमा त्यो देख्नुभएछ होइन, यहाँहरू आफै पनि राजदूत हुनुहुन्छ भएर काम गरिसक्नु भएको थियो, र किन यसरी हाम्रो राजदूतहरू भागाभाग गर्छन् होला?
हो होइन, हो हेर्नुहोस् है,
पैसा नभएर कि, साधन स्रोत नभएर कि, परराष्ट्र मन्त्रालयले त्यो खालको नीति नियमहरू नबनाएर हो कि के गाह्रो छ?
हाम्रो होइन, हाम्रो साथीले भर्खरै भन्नुभयो, अब धेरै दूतावासहरूमा के हुन्छ भने रिसोर्स पनि हुन्न, म्यानपावर पनि हुन्न, त्यो त सही कुरा हो। तथापि कैयौँ कुराहरू यस्तो हुन्छ कि नेपालीहरूले दुःख पाएर आइसकेपछि, एउटा उहाँले भन्नुभयो अभिभावक जस्तो किसिमबाट दुःख पर्दाखेरि गुहार्ने ठाउँै यही हो भनेर आइसकेपछि राजदूतले आफू एक्सपोज भएर गर्न सक्ने कुरा गर्ने, गर्न नसक्ने कुरा हेडक्वार्टरमा नेपालमा रिफर गर्ने वा कुनैलाई चाहिँ रिपार्टिएट होइन, कुनैलाई फर्काउनु पर्ने छ, पासपोर्ट सासपोर्ट नभएका हराएका, त्यो त राजदूतले ती राजदूतावासले गर्न सकिहाल्छ सामान्य समस्याहरू। अब जो मान्छे बेखर्ची भएर बस्या छ वा इलिगल्ली बस्या छ तीको कुराहरू अलिकति कम्प्लिकेटेड हुन्छ। दूतावासमा कहिले फन्ड हुँदैन, कहिले चाहिँ नि अब यो लेबर इन्टेन्सिभ मुलुकहरूको राजदूतावासमा कहिले धेरै मान्छे हुन्छ, उनीहरूलाई राख्ने ठाउँ पनि हुन्न, उनीहरूलाई खाना दिने, बाँच्न दिने, केही काठमाडौँमा उसको परिवारमा खबर गरिदिइसकेपछि पैसा फर्किने, पैसा नआएसम्म उनले बस्ने सानो ठाउँ, यी कुराहरू सबै सुविधाहरू खोज्छ। दूतावासमा कहिले समस्या, कहिले चाहिँ नि त्यति सोर्स हुन चल्यो।
यसको मापदण्ड के त? अघि भर्खरै मोहनकृष्ण सरले भन्नुभयो नि, राजदूत बन्नको लागि मापदण्ड के? जस्तो व्यवसायी, व्यापारी, म्यान पावरका सञ्चालक होइन, अथवा रेस्टुरेन्टको मालिक पनि भन्नुभयो, त्यस्ता व्यक्ति पनि दौडधुपमा छन्।
म हेर्नुहोस्, म चाहिँ नि त्यो सबै कुराको म अर्कै तर्कबाट गर्छु, किनभने अब यो हानथाप किन भइरहेछ भने त्यसको मापदण्ड अहिले भर्खरै मापदण्ड एउटा फिक्स भएको छ। बिए पास गरेको हुनुपर्ने, अङ्ग्रेजी जानेको हुनुपर्ने, परराष्ट्र मामिलामा ज्ञान हुनुपर्ने होइन, 35 वर्ष ननागेको, इन्सल्भेन्सी वा ब्याङ्क्रप्ट नभएका, आर्थिक कारोबारमा चलखेलमा कुनै अभियोग नलागेका इत्यादि कुराहरूले गर्दाखेरि अलिकति स्क्रुटनाइज त हुन्छ यसपालि जस्तो लाग्छ है। तर के छ भने यो चाहिँ नि खल्तीबाट दिने पद जस्तो भए हुनाले मन परे मान्छेले पाउने भयो नि। त्यस कारण मेरो विचारमा के लाग्छ भने मैले अहिले पृथक जवाफ दिन खोजेको के हो भने अब राजदूत हुनलाई कूटनैतिक कौशलता भएका मान्छेहरू, जस्तो हामी 32 वर्ष कायम गऱ्यौँ, देशले हामीलाई ठुलो लगानी गर्यो होइन, हामीले केही कुरा सिक्यौँ। अहिले धेरै ओरिएन्टेसन हुन्छ, हामीले राजदूत भएर जाने नयाँ राजदूतहरूलाई पनि ओरिएन्टेसन दिन्छौँ भने हामीले ज्ञान केही छ हामीसँग। त्यस कारण चाहिँ नि केही पूर्व राजदूतहरू पनि छन् नि मार्केटमा, होइन? त्यो काबिल छन् भने पूर्वराजदूत यो राजनीतिक कोटामा बढ्ता 50% भन्दा 20-25% पूर्वराजदूत वा राजदूतको लागि क्षमता पुगेका परराष्ट्रका अधिकृतहरू जो राजदूत नभइकन रिटायर भएका छन् त्यस्ता क्षेत्रबाट पनि अलिकति गरिदियो भने त्यो कम हुन्छ कि जस्तो लाग्छ। अब लाइनमा भन्ने होइन, देशले,
यसको मतलब यहाँहरू पनि लाइनमा हुनुहुन्छ, लाइनमा अलिअलि हुनुहुन्छ
म एउटा कुरा भनौँ,
मैले भने देशले लगानी गरेको छ, हामीले केही सिप जानेका छौँ, यदि देशले चाहन्छ भने सर्भिस लिन सक्छ, तर हामीले त्यो भने होइन, हामी लाइनमा बस्छौँ भने होइन, त्यो चाहिँ नि अन्यथा नलिनु होला। तर देशले चाह्यो भने त जे पनि गर्नु परेन, जोसुकैले मान्छेले नि देशले तपाईँको सेवा आवश्यकता पर्यो हामीलाई भन्यो भने त अब आफूले जानेको कुरा सेवा त दिनु पर्यो, होइन? त्यो दिएन भने त ऊ हामीले त्यही त हामीमा ठुलो लगानी भएको छ नि, 30-32 वर्ष हामी देश विदेश नेगोसिएसन गऱ्यौँ, कैयौँ राष्ट्रका राष्ट्र देश प्रधानमन्त्रीका भ्रमणहरू गरा हुन्छ, त्यो अब प्रोटोकलका म्याटर्सहरू कैयौँ कुरा हामीलाई सबै कुरा थाहा हुन्छ, कैयौँ राजदूतहरू जान्छ, अब काँटा चम्चा चलाउने गाह्रो परेर पनि समस्या आइरहेको हुन्छ, त्यहाँ कैयौँ कुरा हुन्छ, कैयौँ राजदूतहरू गएर मुस्लिम कन्ट्रीहरूमा वा महिला राष्ट्रपति भएको ठाउँमा गएर हात मिलाउन जान्छ, त्यो हात मिलाउँदाखेरि मिल्दैन कुरा, उहाँहरूले हात मिलाउँदैन, हामी डिप्लोमेटिक हामी ऊ पर्छौँ हामी। त्यस कारण यी ज्ञानहरू त हाम्रो परराष्ट्रमा बसेका मान्छेहरूले धेरै लामो अवधि गरेर ज्ञान आर्जन त गरिसकेका छ नि।
मोहन सर।
म हाम्रो साजीले भने जस्तै अब मेरो पनि त्यही विचार छ। त्यही भएर मैले आफ्नो 31 वर्षको अनुभवलाई सँगालेर एउटा किताब लेखेँ। त्यो किताबको नाउँ कूटनीतिमा 30 वर्ष। काँटा चम्चादेखि लिएर लुगा कस्तो लाउने, खाना कस्तो खुवाउने सबै त्यसमा छोटकरीमा लेखिदिएको छु मैले। जसलाई जान्नु मन लाग्छ पढ्यो भने अलि ज्ञान र हासिल हुन्छ। अर्को कुरा सुन्नुहोस् न, मेरो
तर अब यहाँले 30 वर्ष 32 वर्ष काम गर्नुभएको छ, तर अब अहिले राजदूत बन्नको लागि 10वटा मुलुक खाली हुँदैछ 2 महिना पछाडि। लाइनमा यहाँले देखिहाल्नु भएको छ पैसा नबुझाइ नहुँदो रहेछ, कि पार्टीको एकदम आशीर्वाद हुनुपर्दछ, कि भातृ संस्थाको महत्त्वपूर्ण व्यक्ति हुनुपर्दछ, कि एउटा चाहिँ कार्यकर्ता, बलियो कार्यकर्ता, त्यो पनि प्रभावशाली कार्यकर्ता हुनुपर्दछ। त्यस्तो छ भने तपाईँहरू पूर्व राजदूतहरूको पनि फोरम छ, ए लौ न राजदूत बन्नलाई यस्तो खालको योग्यता चाहिन्छ है भनेर तपाईँहरूले चाहिँ आवाज उठाउनु भएको छैन नि त।
होइन, त्यो अब आवाज उठाउने भन्दा पनि जसले नियुक्ति गर्ने हो उसले हेर्ने कुरा हो त्यो वास्तवमा।
जस्तो खाडी मुलुकमा जुन समस्या तपाईँ त्यहाँ गएर आउनुभयो, श्रमको समस्या हुनसक्छ होइन। आज भारत र चिनको अवस्था त्यो छ, हाम्रो आजको सम्बन्ध भारत र चिनसँग अत्यन्त तरल भएर गएको छ, कहिले उतार चढाव भइरहेको छ, कहिले चिन टाढेको छ, कहिले भारत टाढिएको छ। यस्तो अवस्थामा राजदूत नियुक्ति गर्दा हामी पानी जहाज कुरा गर्छौँ, रेलको कुरा गर्छौँ होइन, यावत कुरा गरिरहेछौँ नि। आज चिन र भारतको सम्बन्ध अत्यन्त जटिल, यो भूराजनीतिलाई अत्यन्त संवेदनशील रूपमा हेरिएको छ। सार्क सम्मेलन हुन सकिरहेको छैन, बिमिस्टेक भयो, यावत कुराहरू बिमिस्टेकसँग जोडेका अरू प्रसङ्गहरू पनि थिए होइन। यो प्रसङ्गलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, त्यही त मैले भने नि, एउटा राजदूत पद अथवा व्यक्ति यति महत्त्वपूर्ण व्यक्ति अथवा पद हो कि जस्तै कि अहिले एउटा देशले अर्को देशमा राजदूत नियुक्ति गर्दाखेरि त्यो रिसिपिएन्ट कन्ट्रीले के हेर्छ भने कस्तो मान्छे पठायो भने हेर्छ। मलाई लाग्छ अहिलेसम्मको चाहिँ नि अन्तर्राष्ट्रिय अनुभवबाट के देखिन्छ भने अमेरिकाले पहिलाको राष्ट्रपति पदमा उठेका उपराष्ट्रपति वाल्टर मोन्डेललाई जापानमा राजदूत नियुक्ति गर्यो। अहिलेसम्मको कूटनीतिक नियुक्तिमा सायद हाइएस्ट पोस्ट चाहिँ उहाँकै होला मेरो विचारमा। र जापान असाध्यै खुसी भयो हामीलाई चाहिँ यत्रो लेभलको मान्छे पठायो भनेर है। त्यस कारण चाहिँ हामीले पनि मान्छे पठाउँदाखेरि बडा राम्रोसँग चयन गर्नुपर्छ, अनुभवीलाई पठाउनुपर्छ। त्यो भागबन्डा मात्र पठाएर हुने कुरा होइन यो, मलाई लाग्छ।
भागबण्डा त नमिठो तरिकाबाट भइरहेको छ होइन।
त्यसले खास के डेलिभरी गर्यो त्यो जनतालाई?
अनि पैसा बुझाउन गएका व्यक्तिहरूबाट कस्तो काम होला भन्ने आशा गर्नुहुन्छ?
अब हामीले नदेखेको कुरा चाहिँ नबोलौँ होइन, सुनेको कुरामा होइन। अब त्यो त व्यापक चाहिँ नि बजारमा आइरहेको कुरा हो, पत्रिकामा पनि आउँछन्, कसैले कसैलाई पनि आरोप लगाइरहेको छ यस्तो गर्यो उस्तो गर्यो भनेर। तर भने नि त्यस्तो चाहिँ नि एउटा गहन जिम्मेवारीपूर्ण सेन्सिटिभ पोस्टमा सुन्नुहोस् न, प्रश्न जाने व्यक्ति पैसा बुझाएर गएको हो भने त उहाँले पहिले पहिले आफ्नो पैसा उठाउनुतिर लाग्छन् नि, अनि उहाँबाट के काम हुन्छ त्यस्तो?
यो यसपटक मात्र होइन, हरेक सरकारका राजदूत नै पैसा उठाउन थालेपछि जनताको सेवा कसरी गर्ने?
अनि सेवा कसरी गर्छ अनि?
डाक्टर भट्टराई, जस्तो अहिले भारत र चिनसँग पनि हाम्रो सम्बन्ध संवेदनशील बन्दै गइरहेको छ। यहाँहरूले परराष्ट्र मन्त्रालयमा काम गर्नु तिनैजनाले यहाँहरूको मनमा छ त्यो कूटनीतिक जवाफभन्दा पनि यस्तो बेलामा नेपालको भूराजनीतिक सम्बन्ध कसरी अगाडि बढ्नु पर्ला, कस्ता व्यक्तिहरूले त्यस्तो अवस्थालाई सम्हाल्न सक्छन् जस्तो लाग्छ?
होइन, तपाईँले बडा महत्त्वपूर्ण र बडा संवेदनशील विषय उठाउनुभयो, भू राजनीतिको व्यवस्थापन, होइन?
अनि त्यसपछि यो भारत र चीनसँगको हाम्रो सम्बन्धको पनि तपाईँले कुरा गर्नुभयो। यो सबभन्दा यहाँको ठुलो रोग चाहिँ मलाई के लाग्छ भन्दाखेरि नि, हेर्नुहोस्, तपाईँ हामी नेपाली राष्ट्रहित भनेको म सरकारी जागिरमा भए पनि नभए पनि मेरो राष्ट्रहित, राष्ट्रको हित प्रवर्धन नै हो। राष्ट्रको सुरक्षा, राष्ट्रको सम्मान कसरी बढाउन सकिन्छ, राष्ट्रको इज्जत कसरी बढाउन सकिन्छ, त्यो मेरो इन्ट्रेस्ट हो। अनि अहिलेका नेताहरूमा हेर्नुहोस्, विरोधी दलमा छँदाखेरि, विरोधमा छँदाखेरि, अपोजिसनमा हुँदा अथवा यसरी भनौँ सरकार बाहिर हुँदाखेरि ठुला ठुला नारा यो र ऊ, अनि सरकारमा गइसकेपछि अनि तम शरणम। हाम्रा नेताहरूले पहिलो चाहिँ करेक्सन के गर्नुपर्छ भन्दाखेरि तपाईँको हाम्रो यो नेसनल इन्ट्रेस्ट हो, हाम्रो यसो गर्दा नेसनल डिग्निटी हामीले चाहिँ कायम गर्न सक्छौँ, यसो गर्दा हामीले देश विकास गर्न सक्छौँ। यो त हाम्रो त कमन एजेन्डा हुन् नि। तपाईँ यहाँ काम गर्नुहुन्छ, म चाहिँ बाहिर कहीँ काम गर्छु, हाम्रा एजेन्डा कमन हुन्। त्यही भएर परराष्ट्र नीति भनेको कुनै सरकारमा भएको पार्टीको नीति होइन। मैले भन्दै आइरहेको छु, अहिले यो सरकारको 2/3 भन्छ, 2/3 बहुमतको भन्छ। परराष्ट्र नीति यो 2/3 बहुमतको पनि होइन। परराष्ट्र नीति समग्र राष्ट्रको नीति हो, समग्र राष्ट्रको इन्ट्रेस्ट हो। त्यसकारण चाहिँ यसलाई जसरी हेरिएको छ, मैले चाहिँ अब यसो अन्तर्क्रियामा कहिले देखेको छु, ए म त यो पार्टीको चाहिँ राजदूत भने बडा दुर्भाग्यपूर्ण कुरा सुन्नुपर्छ त्यो, बुझ्नु भएन? तपाईँले चलखेलको कुरा गर्नुभयो, अनि त्यसपछि त्यसकारण हाम्रा नेताहरूले यो चाहिँ अलिकति ढुलमुलिन चरित्रले गर्दाखेरि उहाँहरूको क्रेडिबिलिटी जुन हो नि, विश्वसनीयता उहाँहरूले कायमै गर्न सक्नु भएन। परराष्ट्र नीतिमा त मैले भने परराष्ट्र नीति भने राष्ट्रको हित, परराष्ट्र नीतिमा एउटा कन्टिन्युटी, सुन्नु न, कन्टिन्युटी भन्ने हुन्छ, निरन्तरता हुन्छ।
कस्तो खालको अप्ठ्यारोहरू आउन सक्छ? जस्तो
यसभन्दा अगाडिको सरकारले राष्ट्रहितमा के के काम गर्यो त्यसलाई यसले यो सरकारले निरन्तरता दिनुपर्छ। परराष्ट्र नीतिको कन्टिन्यू, त्यही भएर हामी भन्छौँ नि परराष्ट्र नीतिको कुरा गर्दा कन्टिन्युटी एन्ड चेन्ज। परराष्ट्र आफ्नो हितको त कन्टिन्युटी हुनुपर्छ नि, त्यो हुन सकेन। अब तपाईँले हुन सकेको छैन। त्यस कारण चाहिँ नेताहरूको व्यवहारमा कन्सिस्टेन्सी हुनुपर्छ, बोलीमा कन्सिस्टेन्सी हुनुपर्छ, साथसाथै पोलिसीमा कन्सिस्टेन्सी हुनुपर्छ र उहाँहरूले गर्ने व्यवहार सरकारमा बस्दा र बाहिर बस्दाको बिहेभियरमा पनि कन्सिस्टेन्सी हुनुपर्छ।
एउटा प्रश्न सोधिहालेँ मैले, जस्तो हाम्रा राजदूतहरूलाई, राजदूतज्यूहरूलाई चाहिँ आराम गर्न विदेश पठाइन्छ, मौजमस्ती गर्न विदेश पठाइन्छ भन्ने आरोप गुनासो तपाईँहरूलाई पनि लाग्ने गरेको होला। किनभने यो व्यथाले गर्दाखेरि, यो पीडाले गर्दा यो आक्रोश आएको हो। आज नेपाली युवाहरूले दुःख पाइरहेको अवस्था छ, विदेशमा गएका व्यक्ति दुःख पाएको अवस्था, त्यो किन यस्तो हुन्छ त?
हामीलाई त्यो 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 लागेको भने त कसलाई अब हो, त्यस्तै किसिमको अब चाहिँ आराम गर्नको लागि पठाइएका केही व्यक्तिहरूलाई हेरेर होला होइन, त्यो सबैमा चाहिँ त्यो लागू हुँदैन, त्यसो नभनौँ होइन। तर हो केही व्यक्तिहरूलाई अब यो जाओस् न, अब यो रिटायर भएको, अब गएर चाहिँ अब बसुन् आराम गर्नुन् भन्ने हिसाबले त कृपा गरेर पठाएको चाहिँ हुनसक्छ। र यसमा चाहिँ अब फेरि यो ऊभन्दा अगाडि म भनौँ तपाईँले, त्यही भएर परराष्ट्र नीतिमा क्लियरिटी, कन्सिस्टेन्सी र क्रेडिबिलिटी त्यो भयो भनेदेखि, तर त्यसको लागि के चाहिन्छ? क्रेडिबिलिटी, विश्वसनीयता गर्नुको लागि आफ्नो क्यापेसिटी पनि चाहिँ हामीले बिल्डअप गर्नुपर्छ। त्यो क्यापेसिटी नै हामी कहाँ छैन अहिले। संस्थाहरू ध्वस्त पारेर तपाईँको क्षमता बढ्दैन। अनि तपाईँले भारत र चीनसँगको,
जस्तो एउटा राजदूत चाहिँ एउटा पार्टीको झन्डा भन्दा पनि देशको झन्डा बोक्नु पर्यो उसले।
मैले त्यही त भनिरहेको छु त। अनि तपाईँले भारत र चीनको कुरा गर्नुभयो, भारत र चीन हाम्रा चाहिँ इमिडिएट नेबर हुन् भनिन्छ नि, छिमेकी बदल्न सकिँदैन, सबै चिज गर्न सक्छ, छिमेकी बदल्न सकिँदैन। त्यसकारण हामीले भारत र चीनसँगको सम्बन्धलाई एकदम संवेदनशीलताका साथ, गम्भीरताका साथ, अलिकति अध्ययन गरेर, होमवर्क गरेर हामीले गर्नुपर्छ। त्यो हामी नगरिरहेको देखिन्छ। तपाईँले चाहिँ अघि आफ्नो उसमा भन्नुभयो, बिमस्टेकको कुरा गर्नुभयो, भर्खर बिमस्टेक सम्मेलन भयो, हामी कहाँ शिखर सम्मेलन भयो। हामीले चाहिँ एउटा मुलुक जो सङ्क्रमण कालबाट निस्किया छ, अहिले नयाँ गभर्मेन्ट आएको होइन, हामीले त्यत्रो सम्मेलन, क्षेत्रीय सम्मेलन यहाँ गर्न सक्यौँ, त्यो आफ्नो ठाउँमा राम्रो कुरो हो, गर्वको कुरो हो। तर त्यहीँनिर जुन विषयवस्तु आयो त्यो विषयवस्तुको न संवेदनशीलता यो सरकारले बुझ्न सक्यो, न त्यो विषयको गम्भीरताले अध्ययन गर्न सक्यो।
न त्यसप्रति यसले चाहिँ आफ्नो अलिकति तत्परता देखा। अब जस्तै अब बिमस्टेक भनेको एउटा प्राविधिक र आर्थिक सहयोगको एउटा चाहिँ फोरमलाई मिलिट्री एक्सर्साइज भारतले के गर्न खोजिरहेको भन्दाखेरि डिस्प्ले अफ पावर, शक्ति चाहिँ देखाउन खोजेको। अर्को कुरा है, त्यस्तो चाहिँ क्षेत्रीय सङ्गठन छ जो मेरो कन्डिसन, मेरो टर्ममा चाहिँ, मेरो शर्तमा चलाउने चाहिँ, अब सार्कलाई एकातिर पन्छाएर मेरो शर्तमा चलाउने चाहिँ बिमस्टेक भनेर जसरी प्रोजेक्सन गर्न खोजिरहेको थियो, त्यो कुराको चाहिँ ब्याकग्राउन्डमा राखेर उहाँले बिमस्टेक मिलिट्री एक्सर्साइज उहाँको इनागुरल स्पिचमा भन्नुभएको छ। त्यति बेला हाम्रा त्यो मिटिङको अध्यक्षता गरिराख्नु भएका हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले नोट गर्नुभयो होला, तर केही भन्नु भएन त्यहाँ। पछि जान तयार थियो। अब एउटा पब्लिक प्रेसरले यसरी यो परराष्ट्र मामलामा हामी एउटा असंलग्न राष्ट्र, पञ्चशीलका सिद्धान्तमा आधारित रहेर हामीले चाहिँ गरे। यो मुलुकको स्वतन्त्रता, यो मुलुकको सम्मान, यो मुलुकको सुरक्षा एउटा बुद्धि र विवेकले चाहिँ बचाएको चाहिँ मुलुक हो, बुझ्नुभयो, देश हो। त्यसकारण चाहिँ ती सब कुराहरू गर्नको लागि हामीले ज्ञान आर्जन गर्ने यस्तो थिङ्क ट्याङ्कहरू भयो, नलेज मेकिङ इन्डस्ट्रिजमा हामीले बढी लगानी गरेर त्यतातिर प्रवर्धन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
म यहाँको विषयमा आउँछु। यहाँहरूले हिजो राजदूत भएर पनि काम गर्नुभयो होइन, के राजदूतको जीवनमा निकै ठुलो अप्ठ्यारो नै आउन सक्छ, त्यस्ता क्षणहरू पनि होलान्। र भर्खरै डाक्टर भट्टराईले भन्नुभयो बिमस्टेकको बेलामा सैनिक अभ्यास गर्ने कुरा जसरी भारतले उठायो लियो, नेपाल किन त्यसमा अलमल्लियो होला, यो विषयमा तपाईँले पनि बोल्दै आउनुभएको छ।
हो, मलाई यो बिमस्टेकको बारेमा मैले एउटा अन्तर्क्रिया पनि दिएको थिएँ। अब बिमस्टेकको के थियो भने बिमस्टेकको अहिलेसम्म चार्टर छैन। चार्टर नभएको कारणले बिमस्टेकको कार्यक्षेत्र के कति भन्ने नै छैन। प्राविधिक, सामाजिक, आर्थिक भन्ने बाहेक यो मिलिट्रीको जुन military drill, military joint military एक्सर्साइजको कुराहरू कुनै पनि चार्टरै नभए हुनाले त्यसमा कुनै कुरा उल्लेख नभएको कुरा हो। तथापि म तपाईँलाई के भन्छु भने एउटा डिफेन्स सेक्रेटरिजहरूको मिटिङ पनि भएको थियो बिमस्टेक समिट हुनुभन्दा 3-4 महिना अगाडि मद्रासमै भएको थियो। त्यसकारण त्यो बखतमा नि यो कुराहरू उठाएको थियो, जोइन्ट मिलिट्री एक्सर्साइजको कुराहरू उठाएको थियो। अब त्यो बखतमा चाहिँ नि हाम्रो कुटनैतिक अब त्यो के भयो, त्यो बखतमा जवाफ के दिएको थियो बा एक्सेप्ट भएर आएको थियो के थियो भए भएन। त्यस कारणले
र अहिले पछिल्लो दिनमा हाम्रो सम्बन्ध नि अझ म बुझ्ने गरी नै राख्छु, भारत र चीनसँग अत्यन्त संवेदनशील बन्दै गइरहेको छ होइन?
त्यो त सही कुरा हो। अब हाम्रो अहिलेसम्म नेबरहुड पोलिसी भन्ने छैन। त्यसकारण जब पार्टी वा नेताले आफ्नो केही कुरा हुन त अब दुवै राष्ट्रसँग समान सम्बन्ध, मित्रपूर्ण सम्बन्ध राखेर गर्ने भन्ने कुराहरू छ। तथापि कहीँ कुरा कतै तलमाथि हुन्छ, जस्तो अहिले पनि के भइरहेछ, अब इपिजी रिपोर्टै लिएको छैन, त्यसमा भारत कतैतिर खुनासी होला हुनसक्छ। यो बिमस्टेकको जोइन्ट मिलिट्री एक्सर्साइजमा नेपालको सहभागिता नभएको कारणले पनि हुनसक्छ कि त्यो उनीहरूले रेलेक्टेन्स अलिकति ढिलो गरिराखेका रिपोर्ट लिनलाई, बा त्यसपछि
सैनिक अभ्यासमा नेपालले भारतसँगको जुन खालको सहकार्य नगरेको कारण कतै भारतसँग हाम्रो सम्बन्ध टाढीको हुँदो हो यति बेला,
त्यो टाढिराखे भन्ने कुरा हुन्न। हेर्नुहोस्, कति कुराहरू अहिलेसम्म तपाईँले तीनचोटि चारचोटि तीनचोटि नाकाबन्दी भयो, त्यसमा कहीँ न कहीँ चाहिँ एउटा इगो बेस ऊ छ, नेताहरूको इगो बेस, इगोको कारणले पनि ऊ भएको छ। हेर्नुहोस्, नाकाबन्दीमा असर पारिरहेको छ, लम्बाइया छ होइन। त्यो बहना कुनै अब दोस्रोचोटि नाकाबन्दी हुँदाखेरि उहाँ पनि हुनुहुन्थ्यो होला, हामी दिल्लीमै थियौँ। दिल्लीमा हुँदाखेरि त्यो बहना हाम्रो राजा र राजीव गान्धीको सम्बन्धमा उतार चढाव हुने, अहिले पछिको नाकाबन्दीमा नि कहीँ चाहिँ नि इगो, त्यो पहिले जमानामा 2027 सालमा हुँदाखेरि अब बिपी पनि थिए, महेन्द्र नेहरूको सम्बन्धमा इगोमा क्लासहरू, यी सबै कुराहरू आउँछ।
मरिचमानको पालादेखि नै होइन?
यी त्यसकारण चाहिँ बिमस्टेकमा यो अहिले पनि केही कुरा आयो भने देखाउँदाखेरि देखिँदैन। भारतसँग राम्रो सम्बन्ध छ, ल ठिक छ, भ्रमण गर्नुभयो मोदीजीले, चारचोटि आउनुभयो, फेरि पाँचचोटि आउने नि तर्खरमा हुनुहुन्छ इत्यादि इत्यादि हुँदा हुँदै पनि कहीँ न कहीँ कतै हट भइराखेका कुराहरू हुनसक्छ। जुन कुरा म अहिले फेरि भन्छु, त्यो जोइन्ट मिलिट्री एक्सर्साइज कुरा एउटा इगोमै ठेस लाग्छ। किनभने हामीले हुन त अब थाइल्यान्डले पनि भाग लिएन, अब्जर्भर मात्र पठायो, तर त्यसमा कहीँ न कहीँ चाहिँ नि भारतलाई उ भएको छ। अब भारतले के हुनसक्छ भने म अर्को कुरा के भन्छु, भारत साङ्घाई कोअपरेसन काउन्सिलको मेम्बर छ अहिले भर्खर, पाकिस्तान र भारत दुइटै साङ्घाईको, त्यहाँ चाहिँ नि त्यहाँको चार्टरमै लेखिया छ जोइन्ट मिलिट्री एक्सर्साइज गर्ने होइन, एन्टी टेरोरिजम, काउन्टर टेरोरिजमको लागि पर्ने भनेर हामी त्यहाँ उसमा सेक्रेटेरिएट राखेको छ। जहाँ चार्टरमै उल्लेख छ कि जोइन्ट मिलिट्री एक्सर्साइज छ भने त्यो गर्दाखेरि के असर भएन, त्यो चार्टरै एक्सेप्ट गरिसकेपछि। अब जब चार्टरै छैन त्यहाँ कुनै आर्थिक सामाजिक प्राविधिक सहयोगको कुरा गर्ने भनेर खडा भएको बिमस्टेकमा भोलि जोइन्ट मिलिट्री एक्सर्साइज भन्ने नयाँ कुरा आयो, डेफिनेटली पब्लिक। तर त्यो बखतमा गभर्मेन्टमा अब हुन त परराष्ट्र मन्त्रालयमा हाम्रै साथीहरू हुनुहुन्छ, त्यहाँ कता कता यता कता कहीँ कहीँ चुकिएको छ कि हामी चुक्न पऱ्यौँ कि हामी त्यो जस्तो लाग्छ।
म यो कुरा भने आउँछु। मोहन सर, जस्तो यति गम्भीर कुरा रहेछ संयुक्त सैनिक अभ्यासदेखि भारत र चीनसँगको सम्बन्ध, अब यहाँहरूले जुन चाहिँ राजदूतको मापदण्डको विषयमा पनि यहाँहरूको मनमा त छ नि, कस्ता राजदूतहरू गइरहेका छन् भन्ने पनि यहाँहरूको मनमा छ। अब निकासमा नै जाउँ कि हामी सानो मुलुक एउटा भू राजनीति होइन अप्ठ्यारो अवस्थामा छौँ र भारतसँग र चीनसँग हाम्रो सम्बन्ध पनि छ र पछिल्ला दिनहरूमा युरोपियन युनियनको पनि नेपालमा चाहिँ चासो छ भनिन्छ, अरू धर्मका विषयमा होला, अरू विभिन्न विषयहरूमा होला, हाम्रो राजनीतिक परिवर्तनको विषयमा होला। त्यस कारणले अब परराष्ट्र मन्त्रालय चाहिँ सधैँ निधाएको अवस्थामा छ कि हामीले हाम्रो परराष्ट्र नीतिको बारेमा बोल्दैन, परराष्ट्र मन्त्रालय बोल्न सक्दैन भन्ने कुरा सुनिन्छ। तपाईँहरूले कस्तो परराष्ट्र मन्त्रालयबाट काम गर्नुभयो र किन त्यो परराष्ट्र मन्त्रालय सुध्रिएन होला भन्दा साथीभाइ रिसाउलान्, तर पनि एउटा जे हो त्यही कुरा भनिदिनुहोस् न।
होइन, कामै नभएको भन्नु त कसरी सकिन्छ र, त्यो मिल्दैन। हेर्नुहोस् है, अब समयको परिवर्तन अनुसार काम गर्ने तौर तरिका परिवर्तन भयो होला होइन, कामै नगरेको त भन्न मिल्दैन। अब फेरि राजदूत नियुक्तिको कुरामा परराष्ट्रबाटै गर्ने हो नि, त्यो त सरकारले नियुक्ति गर्छ, प्रोसेस त परराष्ट्रबाट चाल्ने हो नि होइन। अब अहिले के छ भने अलिकति परराष्ट्र मन्त्रालयमा कार्य सञ्चालनमा पनि अलि नयाँ नयाँ परिवर्तनहरू आइरहेको सन्दर्भमा अब जस्तै कि नर्मली चाहिँ नि एउटा विदेशमा राजदूत हुनलाई चाहिँ नि एउटा करियर डिप्लोमेट भएर चाहिँ नि 5-7 ठाउँमा काम गरेको, 3-4 ठाउँमा काम गरेको, कम्तीमा पनि भाषा जानेको र चाहिँ नि सेकेन्ड सेक्रेटरी थर्ड सेक्रेटरीदेखि उठ्दै गएर लास्टमा चाहिँ नि एउटा राजदूत पदमा नियुक्ति पाउने प्रचलन संसारभरि छ र धेरैजसो ठाउँमा चाहिँ नि करियरबाटै नियुक्ति गर्छन्, एक ठाउँबाट अर्को ठाउँमा पनि पठाउँछन्। मैले अहिले एउटा किताब पढिरहेको छु
जस्तो तपाईँहरूले भनौँ तपाईँहरूको उठबस हुन्छ प्रधानमन्त्री तहसम्म, मन्त्री तहसम्म होइन, मन्त्रालयमा, यो कुरा भन्नुहुन्न, के भयो, यसलाई सुधार कसरी गर्ने होला?
भनेर सुन्ने कसले होइन, सुधार त अब चाहिँ जोसँग पावर छ उसले गर्ने हो, त्यो त हामीले सुधार गर्न सक्छौँ। र जस्तै कि अब नियुक्तिकै कुरा भनौँ न, अहिले यति छ्याल्लो ब्याल्लो भएको छ कि कुरा गरेर साध्य छैन। मैले अहिले इक्जाम्पल पनि तपाईँलाई सुनेको भनिसकेँ होइन। अब तर राजदूत हाम्रो जन्म 30वटा नै हो राजदूत होइन, अरू युएनमा गएर 32वटा, यत्रो 3 करोड जनसङ्ख्या भएको देशमा यति कम ठाउँमा राजदूत नियुक्ति गर्दाखेरि एक त धेरै टाइम लाग्ने। मलाई एउटा घटना यसो याद छ कि एकजना महिला राजदूत थाईको आएको थियो यहाँ, आएकै दिनदेखि थाइल्यान्डमा राजदूत नियुक्ति गर्नु पऱ्यो भन्दाखेरि भन्दा भन्दा आफै गए 4 वर्षपछि। त्यसो घटना पनि थाहा छ। हामी कहाँ यस्तो छ कि यो राजदूत पदमा यति पोलिटिसाइज भएको छ कि नियुक्तिमै ढिला, जाने मान्छेबाट काम नहुने।
कि हाम्रो परराष्ट्र मन्त्रालयमा कामै हुँदैन? जस्तो किनभने हामीले कतिपय चाहिँ मुद्दाहरूमा परराष्ट्र मन्त्रालयले स्पष्ट नीति नबनाएको, अडान नलिएको भन्ने कुरा आइरहेको छ नि पटक पटक। र अर्को कुरा एउटा कुरा भन्न मन लाग्यो, हामी तयारी नै गर्दैनौँ, विदेश भ्रमणमा पनि तयारी गर्दैनौँ, अथवा हाम्रो राजदूतहरू आउनुहुन्छ जानुहुन्छ भ्रमणमा होइन, पार्टीमा डिनरमा हिँड्नुहुन्छ, तर परराष्ट्र मन्त्रालयले जति तयारी गृह कार्य गर्नुपर्ने हो, जसरी हामी विदेशमा त्यो खालको देखिन्छ सुनिन्छ, तर यहाँ हुँदैन भन्छ नि,
होइन, त्यसो होइन, त्यस्तो त होइन, त्यसो भन्नु मिल्दैन। किन म आफै चिफ अफ प्रोटोकल हुँदाखेरि पनि अपरेसन पार्ट हामीले पनि गरेको थियौँ नि। मैले 10 महिनामा चिफ अफ प्रोटोकल 10वटै भ्रमण गरेँ, सम्पन्न गरिदिएँ होइन। तर के भने सबै कुरा लास्ट लास्टमा हुन्छ हामी, त्यही त लास्ट लास्टमा हुन्छ, तर काम चाहिँ राम्रै भएको छ, काम नभएको होइन।
गृह कार्य पुग्दैन,
परराष्ट्र मन्त्रालयले काम गरेन भन्ने त्यो पछ्याउनु पर्ने छैन होइन।
पेपर वर्क राम्रो हुँदैन कि के हो त?
अब त्यो त हेर्नुहोस्, अब काम गर्नलाई समय चाहिन्छ अब इस्युजहरूमा होइन। त्यो त अब नेतृत्ववर्गले चाहिँ नि परराष्ट्रलाई पहिलेदेखि कन्फिडेन्समा लिएर भन्नु पऱ्यो, यस्तो कुरा हुँदैछ, तपाईँ गृह कार्य गर्नुहोस् भनेर।
नेतृत्व वर्गले परराष्ट्रलाई पनि एकदमै भनौँ न, अब जुन बाहिर चर्चामा आइरहेको छ अत्यन्त चाहिँ भनौँ राजनीतिक झिनाझम्टीको पद बनाउन खोजियो अथवा पैसाको लागि दौडधुप गर्नु पर्यो, राजदूत बन्नु, यो सुन्दा पनि दुःख लाग्दो कुरा, पैसा दिएर राजदूत हुनु।
असाध्यै दुःख लाग्दो कुरा, दुःख मात्र होइन, असाध्यै दुःख लाग्दो कुरा। मैले सुरुमै भने नि, पदमै यत्रो चाहिँ नि गहन जिम्मेवारी बोकेको पदमा आज बने विद्यार्थीले पनि राजदूत भएर काम छ, त्यो देशले के ठान्ला? त्यसको नागरिकमा जाँदाखेरि के विचार गर्ला त्यो देशले?
अघि रेस्टुरेन्टको मालिक पनि भन्नुभयो नि है
ल भन्नुहोस् न। हो त, सुनेको कुरा भनिदिएको छु मैले, तपाईँले प्रमाण ल्याउ चाहिँ नभन्नुहोस् मलाई। हाँसेर बसेको थियो, ए यस्तो राजदूत पदमा जाहिर खाने मान्छेहरू यस्तो यस्तो पनि निस्क्यो भनेर।
डाक्टर भट्टराई। अब हामी निकासतिर जाउँ कि हाम्रो राजनीतिक नेतृत्वले हाम्रो परराष्ट्र नीति, किनभने यहाँहरूले लामो समयसम्म एकै ठाउँ बसेर बिताउनु भएको हुनाले अब यहाँहरूबाट केही निकास आइदियो भने केही न केही कुराहरूले भोलिको दिनमा सुधार हुन्छ भन्ने अपेक्षा राखौँ।
हो,
परराष्ट्र मन्त्रालयदेखि नै सुधार गर्नुपर्छ भन्छन्,
एकदम एकदम परराष्ट्र मन्त्रालयदेखि नै सुधार गर्नुपर्छ। परराष्ट्र मन्त्रालयमा पनि तपाईँको त्यहाँ जाने चाहिँ जुन अफिसरहरू हुन्छन्, रिक्रुटमेन्ट प्रोसेसलाई एकदम भिगरस बनाउनुपर्छ। तपाईँले एउटा शब्द भन्नुभयो, त्यसलाई म चाहिँ भन्छु र अनि अरूतिर आउँला। परराष्ट्र मन्त्रालय निदाएको भनेर चाहिँ म त्यससँग सहमत छैन। किनभने हेर्नुहोस्, 2017 सालमा किङ महेन्द्रले त्यत्रो दुई तिहाईको सरकारलाई चाहिँ अपदस्थ गर्दाखेरि पनि त्यो कूटनीतिक सम्बन्धलाई जुन हो, देशको हित यताउति सङ्क्रमण चाहिँ जुन चेन्ज हो नि, त्यति बेला चाहिँ परराष्ट्र मन्त्रालयले हेर्नुहोस् परराष्ट्र नीति कसरी चाहिँ व्यवस्थित गरेको थियो होइन। अब आउनुहोस् 1990मा पनि चाहिँ परराष्ट्र मन्त्रालयले राम्रोसँग व्यवस्थित, त्यो छोड्नु न, राजतन्त्र 250 वर्षको राजतन्त्र जाँदाखेरि पनि हाम्रो छिमेकीहरूसँगको सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्ध, समर्थन, विश्वासलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई म्यानेज गर्यौँ, व्यवस्थापन गर्यौँ। हामी गर्छौँ, गर्न सक्छौँ। तर के भन्दाखेरि यो जुन राजनीतिक नेतृत्व हो, राजनीतिक नेतृत्वले परराष्ट्र मन्त्रालयलाई बलियो बनाउनु पर्छ। तपाईँले एउटा कुरा भन्नुभयो, हाम्रो गृह कार्य पर्याप्त हुँदैन। म एकदम 100% त्यसमा एग्री गर्छु। गृह कार्य पर्याप्त हुँदैन, कसैले बोलाइदियो भनेदेखि ठ्याक्क उनीहरूको डेटमा जाने
अनि विदेश भ्रमण पनि एकदम लाइन लाएर जाने, त्यसमा परराष्ट्रको कुनै हात हुँदैन।
होइन। परराष्ट्रले त भन्ने हो।
आज लाइनका लाइन लागेर हामी मन्त्रालयका
तपाईँको सुन्नु न, अहिले राजनीतिक नेतृत्व यति हाबी भएको छ अथवा चाहिँ अब हाबी हुनुपर्छ राजनीतिक, किनभने उहाँहरू जनताको प्रतिनिधि हो। तर चाहिँ हामीले यो तयारी गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने कुराहरू सुनाउँदा पनि सुनवाई नहुनु त्यो राम्रो कुरो होइन।
के हाम्रो ब्युरोक्रेसीले हाम्रो राजनीतिक तहलाई चाहिँ त्यो सल्लाह सुझाव नदिएको हो?
होइन, हाम्रो सुन्नु, मैले अरू मन्त्रालयमा पनि हुनुहुन्छ, नत्र चाहिँ त चल्ने नै थिएन। परराष्ट्र मन्त्रालयमा एउटा दावाका साथ भन्न सक्छु, त्यहाँ भएका अफिसरहरूको प्रोफेसनल कम्पिटेन्स छ। अब प्रोफेसनल इन्टिग्रिटीको कुरा गर्दाखेरि उहाँहरूलाई आफूलाई भित्र लागेको कुरा, हजुर प्रधानमन्त्रीज्यू यो त हुँदैन, यो परराष्ट्र मन्त्रीज्यू यो चाहिँ हामीले यसमा यो गर्नुपर्छ भनेर कति डिफर गरेर उहाँहरूले आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। हामीहरू बस्दा त मैले एटलिस्ट व्यक्तिगत रूपमा भन्थ्यो, मलाई लागेको कुरा म भन्थेँ।
यहाँहरूले आफ्नो कार्यकालमा भन्नुभयो,
होइन, म त चाहिँ त्यसको लागि त म अलि छुचो बोल्ने किसिमको चाहिँ लागेको कुरा। हेर्नुहोस्, फ्याक्ट is fact. तथ्यलाई डिस्टोर्ट गरेर काम गर्यो भनेदेखि त्यो देशलाई धोका दिने हुन्छ। त्यही भएर फ्याक्ट is fact. तपाईँको ओपिनियन आफ्नो हुनसक्छ, आफूलाई लागेको कुरा यो कुरा यो फ्याक्ट हो, यो यता छ, लाइकली सिनारियो, तपाईँले यो डिसिजन लिनुभयो भने यो सिनारियो हुन्छ, हामी त्यसरी एलर्ट गर्थ्यौँ होइन।
जस्तो राजदूतहरूले अथवा मन्त्रालयका सचिव सहसचिवहरूले विभागीय प्रमुखहरूले यहाँ चाहिँ मन्त्रीज्यूलाई अथवा कहाँ पेस गर्नुपर्ने हो सिफारिस अथवा लेख्नुपर्ने हुन्छ नि त होइन, टिप्पणी लेख्दाखेरि त्यो गर्दा तपाईँहरूले आफ्नो इमान्दारिता कतिको देखाउनु भयो प्रद्युम्न सर? तपाईँहरू जस्तो नहुने कुरालाई नि हस् हजुर भन्नुभयो कि होइन हुँदैन हजुर यो त यो समस्या छ भन्नुभयो, के भन्नु डिप्लोमेटिक जवाफ दिनुभयो?
होइन, यो हाम्रो साथीहरूले पनि भनिसक्नुभयो, निर्णय गर्ने पोलिटिकल लेभलबाट हुन्छ, मन्त्रीले प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यसकारण सुझाव दिने काममा हामीले सुझाव दिइराखेका हुन्छौँ र कैयौँ पनि कुराहरूमा विदेश भ्रमणहरूमा राष्ट्र प्रमुख सरकार प्रमुखहरूको विदेश भ्रमण हामी पनि सहभागिता भएको छौँ। उहाँहरूले बोल्ने कुराहरू हामीले नै लेखेका पनि छौँ, सुझाव टकिङ पोइन्टदेखि लिएर सबै ब्याकग्राउन्डहरू हामीले लेख्छौँ। तर कतिसम्म उहाँले त्यो कुरा बोल्नुहुन्छ, कतिसम्म गर्नुहुन्छ भन्ने कुरा उहाँमै निर्भर गर्छ। र नेगोसिएसन टेबलमा बाइलेटरल कुरा गर्दाखेरि, टक्समा बस्दाखेरि पनि हामीले आफ्नो सुझाव रनिङ पोइन्टदेखि लिएर सबै आफ्नो देशको हितको लागि यो कुनै पार्टी विशेष वा कुनै प्रिजुडाइस नभइकन हामीले निष्पक्ष हामीले आफ्नो सुझाव दिएका हुन्छौँ। तर त्यो कुराहरू ठिक भयो तपाईँले हजुर होइन, यो चाहिँ नि नभनौँ होइन, यो मैले अघि भनिसकेँ यस विषयमा धेरैचोटि त्यही कुरा जवाफ दिँदाखेरि राम्रो हुन्न।
अब सुधार्न के गर्नु पर्ला? थोरै जस्तो राजदूत बन्ने दौडमा यहाँ पनि हुनुहुन्छ होला कि हुनुहुन्न होला, त्यो आफ्नो ठाउँमा होला होइन।
तर के छ भने अब यो कुरालाई अघि मैले एउटा भने एउटा यो मापदण्डले अलिकति चेक गर्छ कि जस्तो लाग्छ। त्यो बा विद्यार्थीदेखि लिएर बा अरू अनुपयुक्त व्यक्तिहरूले कन्टेस्ट गर्न सक्दैन। त्यसमा बिए पास गरेर अङ्ग्रेजी जाने हुनु पर्यो, परराष्ट्र नीतिको ज्ञान हुनु पर्यो, नेगोसिएसन गर्न सक्ने हुनु पर्यो, 35 वर्ष अनेकौँ कुराले अलिकति छेकबार त लगाउला। अब म के भन्छु भने अरू देशहरूको हुन त श्रीलङ्कामा अहिले धेरै राजनैतिक नियुक्ति नै हुन थालेको छ, अब करियरको नियुक्ति हुनै छोडिसक्यो, इभन सहचारी पनि राजनैतिक नियुक्ति हुन थालिसक्यो। त्यो देशको कुरा बाहेक राखेर धेरै देशहरूमा कूटनैतिक अधिकारीहरू नियुक्ति भए परिप्रेक्ष्यमा हामीले पनि कूटनैतिक व्यक्ति नैहरू वार्ता नियुक्ति गर्दै गएमा यसको समाधान हुन्छ। र अघि पनि मैले भने अब हाम्रा पूर्व राजदूतदेखि लिएर सबै कुराहरू छ, गर्न सक्ने कुरा।
जस्तो आज पनि युरोपमा को जन धेरैजनाको सङ्ख्यामा राजदूतहरू हुनुहुन्छ भन्ने कुरा छ होइन, खाडी मुलुकहरूमा पर्याप्त छैन भन्ने सुनिन्छ। जहाँ आवश्यकता छ, जहाँ ठुलो सङ्ख्यामा नेपालीहरू पुगेको अवस्था छ, नेपाली पुग्छन् कामको सिलसिलामा अरू विभिन्न र त्यहाँ पुगेको अवस्थामा चाहिँ रेस्पोन्स गर्ने निकायहरू भएन भन्ने कुरा छ नि त।
त्यो कुरा तपाईँले भनेको कुरा त्यो ठिक पनि हो, तर म एउटा के भन्छु भने हाम्रो नियोग दुईवटा किसिमको नियोग छ, एउटा बाइल्याटरलबाट सञ्चालन गर्ने, एउटा मल्टिल्याटरल है। मल्टिल्याटरल युनाइटेड नेसनमा भयो, हाम्रो दिनेशजी उहाँ जिनेभामा बस्नुभयो, त्यो मल्टिल्याटरल भयो। अब बेल्जियममा छ, अब भियनामा नि अफिस छ है। यी कुराहरूमा गर्ने करियर डिप्लोमेट नभइकन हुँदैन। उहाँहरूले अहिलेसम्म मेरो विचारमा करियर नै गरिराख्नु भएको छ। जहाँ बाइल्याटरल छ नि म्यानमारमा, इजिप्टमा, यी कुराहरूमा छ नि यो राजनैतिक नियुक्तिहरू भएको छ। अब म एउटा निकासतिर जाँदाखेरि अघि मैले भनिसकेँ, केही देशले लगानी गरेर पर्फेक्ट बनाइसकेका मान्छेहरू गर्न सक्छन् भन्ने छान्ने एउटा अवसर त्यो पनि छ, एउटा अप्सन। अर्को कुरा चाहिँ के छ भने कहाँ देशमा पठाउनु पर्ने मान्छे हो त्यो व्यक्तिलाई एउटा भिजनरी डकुमेन्ट पेस गर्न लगायो भने हुन्छ नि। एउटा त्यसै गर्नुभन्दा तपाईँ त्यो देशमा गयो भने तपाईँले नेपालको हितकोमा के के कुरा गर्नु, भिजन, उहाँको भिजन के छ, भिजनरी त्यस्ता डकुमेन्ट दिएर त्यस्ताबाट सिलेक्सन गर्यो भने मेरो विचारमा यो बजारबाट बाहिर तलबाट जाँतैबाट चाहिँ नि सिलेक्सन हुन सक्दैन। त्यसकारण यसो गरेर बिस्तारै स्क्रुटनाइज गर्दै गयो भने राजनैतिक नियुक्तिमा निखरता, प्रखरता र सक्षम व्यक्तिहरूको नियुक्ति हुन सक्छ जस्तो लाग्छ।
तपाईँलाई एउटा भनौँ म, अब 2016 सालको डिसेम्बर 16 तारिकको दिन अहिले जापानको प्रधानमन्त्री आबेजीले त्यहाँ टोकियोमा भएका 28 जना जापानी भाषा बोल्ने राजदूतहरूलाई बोलाएर लन्च दिएर जापान र अब तपाईँहरूको देशको बिचमा सम्बन्ध बढाउनु पर्यो, तपाईँहरूले काम गरिदिनु पर्यो भनेर एउटा चाहिँ भाषालाई त्यस्तो महत्त्व दिएर एउटा कार्यक्रम गर्नुभयो।
भन्नुहोस् थोरैमा,
त्यस्तै हो चाइनामा पनि त्यस्तै होला, अरू देशमा पनि त्यस्तै होला। त्यस कारण एउटा डिप्लोमेटमा हुनुपर्ने एउटा भाषाको दक्षता पनि एक दिन हुनुपर्छ कि। त्यसो देशले होइन, एउटा सुन्नुहोस् न, अलिकति सुन्नुहोस् न।
त्यो खालको क्षमता भएको योग्य व्यक्तिहरू राजदूत बन्नु पर्यो, यहाँहरूको भनाइ पनि त्यही नै हो।
अबका दिनमा म सरकारसँग निवेदन गर्दछु कि राजदूत पदमा नियुक्ति हुने व्यक्ति खालि त्यो भागबन्ड गर्ने हिसाबमा त गरेर होला जस्तो लाग्दैन मलाई। राम्रो आउटपुट निस्कँदैन त्यसले। एउटा देशले चाहेको अवस्थामा प्रुभन मान्छेहरूलाई पनि ल्याएर काम लाग्यो भने राम्रो हुन्छ।
धन्यवाद। यहाँको के
अब निकासको बारेमा म संक्षेपमा भनौँ।
एकदम संक्षेपमा,
यो मुलुक अघि मैले भने, म दोहोऱ्याउँछु फेरि, यो बुद्धि, विवेक र इमान्दारिताले बचाएको मुलुक हो। त्यसकारण चाहिँ नेतृत्वमा विवेक आओस्, number 1। Number 2, strength abroad comes from strength at home. तपाईँले बाहिर तपाईँको देशमा चाहिँ अब एकदम डिसयुनिटी, यताउति एकता छैन, मेलमिलाप छैन, देशमा चाहिँ तपाईँले एउटा क्लियर म्यान्डेट दिन सक्नुहुन्न भनेदेखि त्यो सरकारले पनि बुझिरहेको हुन्छ। त्यसकारण चाहिँ देशको स्ट्रेन्थ, देशको एकता, देशमा चाहिँ तपाईँको क्यापेसिटी त्यसलाई बढाउनुहोस्। त्यसलाई बढाउनुको लागि जस्तो चाहिँ अहिले इन्स्टिट्युट अफ फरेन एफेयर्स छ, तपाईँको त्यो एबन्डन्ट रूपमा छ। अब त्यसलाई चाहिँ राम्रोसँग चाहिँ सुदृढ गरेर जुन होमवर्कको कुरा गर्नुभयो अघि, अलिकति कुन विषयमा कुन इस्युमा, ल यो बिमस्टेक हुँदाखेरि त्यो military exercise that was in the making, यसको प्रस एन्ड कन्स के हो, लाइकली सिनारियो के हुन्छ भनेर एउटा विश्लेषण गर्ने चाहिँ एउटा टिम राख्नु पर्यो
राष्ट्रको नेतृत्व गर्न सक्ने, प्रतिनिधित्व गर्न सक्ने व्यक्ति चाहिँ राजदूत बन्नु पर्यो।
र एकदम
हस्,
गर्न सक्ने व्यक्तित्व हुनु पर्यो।
परराष्ट्र मन्त्रालय सधैँ यो विषयमा लागिरहनु पर्यो।
र ल अब होइन, त्यो लाग्नुपर्छ।
हस्, र यहाँहरू जस्तो पूर्व राजदूतहरूले यो विषयमा खबरदारी गर्नु पर्यो। हस् हस्
हामी त यहाँबाट गरिरहेछ नि, यो पनि खबरदारी नै हो नवराजजी, यो खबरदारी गर्ने मौका दिनुभएको धन्यवाद एकदम।
हस् हस् हस्, तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। परराष्ट्र मन्त्रालयमा लामो समय आफ्नो कार्यकाल बिताउनु भएको, अनुभव सँगाल्नुभएका पूर्व एम्बासडर साहबहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद। यहाँहरूको खबरदारी तिनजनाको यस्तो रह्यो कि राष्ट्रलाई प्रतिनिधित्व गर्न सक्ने इमान्दार र काम गर्न सक्ने कूटनीतिक क्षेत्रको ज्ञान भएको काबिल मान्छे जानु पर्यो, जसलाई राजनीतिक चस्माले हेर्नु भएन, राजनीतिक चस्माबाट अथवा आर्थिक चलखेलबाट सडकको मान्छे टिप्नु भएन भन्ने पनि यहाँहरूको कुरा उठेको छ। त्यो राष्ट्रले राजदूत बनाएको व्यक्तिलाई हेरेर त्यो देशको नीतिहरू बन्न सकोस्, परराष्ट्र मामिला बनोस् र अनि मात्रै नेपालको आर्थिक विकास, समृद्धि र कूटनीतिक क्षेत्रबाट नेपाललाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ भन्ने नै तपाईँहरू तिनजनाको महत्त्वपूर्ण भनाई अनुभवहरू आयो। यसप्रति सहभागी हुनुभएकोमा धेरै धेरै आभारी व्यक्त गर्दछौँ।
धन्यवाद।
धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको बहसमा हामीसँग पूर्व राजदूतहरू हुनुहुन्थ्यो। उहाँहरू परराष्ट्र मन्त्रालयमा लामो समय काम गरिसक्नुभएका पूर्व राजदूतहरू, जुन अहिले राजनीतिक नियुक्ति देखिएको छ, राजदूतको नियुक्तिमा देखिएको चलखेल अथवा झिनाझम्टी, अन्यल, दुविधाहरू बढिरहेको छ, जुन कुरा बाहिर आएको छ। यसै विषयमा पूर्व राजदूत डा. दिनेश भट्टराई, त्यसरी पूर्वराजदूत मोहनकृष्ण श्रेष्ठ, पूर्वराजदूत प्रधुम्नविक्रम शाह, तिनैजनाप्रति आभार व्यक्त गर्दै आजको यो समसामयिक कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।